त्यस्तै गरेर जनयुद्ध हाँकेको पार्टीको नेतृत्व गर्ने स्पष्टसँग बोल्न सकेको छैन, उसले पुच्छर लुकाइरहेको छ, उसले सही ढङ्गले बोल्न सकेको छैन। तर त्यसमा त्यो पार्टीमा भएका राजनीतिक रूपमा अथवा सचेत भएका देशको एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल हुनुपर्छ भन्ने पक्षका जुन व्यक्तिहरू, नेताहरू, कार्यकर्ताहरू सशक्त ढङ्गले यसलाई रोक्नुपर्छ, यो हाम्रो देशको लागि फाइदा छैन भनेर जुन बोलिरहेका छन् त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि नै अहिले रोकिएको छ, नत्र यो रोकिन सक्दैन थियो, जसरी पनि पास गर्थे। अझै पनि आशंका छ जसरी पनि पास गर्छन्। यदि पास गरे भने मलाई के लाग्छ भने, अघि मैले एउटा कुरा राखेको थिएँ, नेपालमा जब जब परिवर्तन हुन्छ दिल्लीमा गर्ने र त्यो परिवर्तन भइसकेपछि परिवर्तनको सम्भाग जो हुन्छ आफ्नै योजनाका कार्यक्रम नबनाउँदाखेरि जहिले पनि अस्थिर हुने र क्रान्तिको त्यो जुन नसा हुन्छ त्यो बाँकी नै र नछिन्निने हो। अब पनि समस्या के छ भने अब 5-7 वर्षको स्थिति देखियो, 5-7 वर्षको बिचमा प्रतिक्रियावादी अथवा संसदवादी व्यवस्थाको विरुद्धमा लागेका जनमुक्ति सेनालाई हाँकेका त्यो जुन पार्टी छ नि, त्यो पार्टी अहिले उनले के भाषण गरिराखेका छन् भने ओहो नेपालमा यस्तो तरिकाले त नेपालको संविधान पनि सिद्धिन्छ, संसदीय व्यवस्था पनि सिद्धिन्छ भनेर मानौ कि जनयुद्ध हाँकेको नेतृत्वमा ठुलो एउटा चाहिँ के भन्दा डर छ कि नेपालमा संसदीय व्यवस्था र यो संविधान ढल्छ भन्ने डर देखिन्छ। जनयुद्ध हाँकेकै राजनीतिक दलको मान्छे प्रधानमन्त्री भएको बेला उनै प्रधानमन्त्रीले भारतमा गएर विप्पा सम्झौता गरे, जुन सम्झौतामा के भनिएको थियो, नेपालमा कुनै उद्योग धन्दाहरूमा यदि आग लागि भयो, यदि कुनै त्यहाँ प्राकृतिक प्रकोप परेर त्यसलाई चाहिँ घाटा लाग्यो भने त्यो घाटाको कति हो निर्धारण गरेर रकम सिधै भारतीय राजदूतावास मार्फत चाहिँ भारतमा त्यसको क्षति बुझ्ने सम्म प्रावधान भएको त्यो विप्पा सम्झौता गर्न पुगे जनयुद्ध हाँकेका नेताहरू। त्यतिसम्म तल गिरे। कमजोर सरकार, गठबन्धन सरकार भनिन्छ। त्यस बेलाको टाउको मूल्यको तोक्नेहरू, त्यस बेलाको टाउको मूल्य तोकिनेहरू एउटै ठाउँमा बसेर अहिले सरकारमा बसिरहेका छन्। यिनीहरूका न विचार मिल्छ न मन मिल्छ, केही मिल्दैन। खालि खाने हड्डीको लिछाचुडीमा धेरै झगडा नगरौँ भनेर नै मात्र यिनीहरू एक ठाउँमा आइरहेका छन्, हड्डीको लागि एक ठाउँमा बसेका हुन्। त्यसैले संसद पनि र सरकार पनि खतम स्थितिमा छ। अब रह्यो एउटा कुरा, न्यायपालिका अर्थात् जुडिसियरी। कमसेकम जुडिसियरी पञ्चायती कालमा पनि कहीँ न कहीँ बीपी कोइराला अथवा त्यस बेलाका नेताहरूलाई मनमोहन अधिकारी अथवा कुनैलाई पनि जेलमा भएको बेला यो गैर कानुनी छ, राजनीतिक आस्था हो, यसलाई छोडिदेऊ भनेर आदेश गर्ने, अथवा हिजो राजनीतिक दलमाथि प्रतिबन्ध लगाएको बेला पनि यो गैर संवैधानिक छ, यो व्यक्तिको नैसर्गिक अधिकार हो, यसलाई बन्दी नबनाऊ भन्ने सम्म त्यो जुन अदालत थियो, न्यायालय थियो, अहिले न्यायालयलाई पनि यिनैहरू लुछाचुडी गरिरहेका छन्। जब अमेरिकामा 9/11 को घटना घट्यो, 9/11 को घटना घट्न बित्तिकै अमेरिकाले भन्यो कि हाम्रो पक्षमा नलाग्नेहरू सबै आतङ्ककारी हुन्। त्यसपछि नेपालका शासकहरू त्यसबेला खुब एकदमै हौसिए। मलाई लाग्छ अहिलेका प्रधानमन्त्री नै त्यसबेला प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। त्यसबेला प्रधानमन्त्री यिनै थिए र त्यसबेला हौसिएर हत्तपत्त 9/11 को घटनापछि नेपालमा पनि जनयुद्ध गरिरहेको राजनीतिक शक्तिलाई आतङ्ककारी भनेर नेपालले आतङ्ककारी तथा विध्वंसात्मक अध्यादेश ल्याएर नेपालको राजनीतिक शक्तिलाई आतङ्ककारी घोषणा गर्यो। र अमेरिकाले समेत नेपालको चाहिँ राजनीतिक आन्तरिक मामला, यहाँ चाहिँ हाम्रो देशको आन्तरिक मामला थियो। अब अमेरिकामा कस्तो लोकतन्त्र छ, चीनमा कस्तो लोकतन्त्र छ, भारतमा कस्तो लोकतन्त्र छ, वास्तवमा यो विषय कुनै हामीले चर्चा गरिरहनु पर्ने जस्तो लाग्दैन मलाई। किनभने उनीहरूका देशमा के कस्तो भइरहेछ, यो त उनीहरूको प्रवृत्ति हो, ठुला देशहरूको प्रवृत्ति हो। साना मुलुकमा के भइरहेछ, तिमीहरू लोकतन्त्र लागू गर, तिमीहरू यसो गर उसो गर भन्ने निर्देशन दिने ती साना मुलुकहरूको प्रवृत्ति हो। तर नेपालमा हामीहरूले अरू मुलुकको चासो राख्नुभन्दा पनि अहिले चाहिँ के भनेदेखि हामी कहाँ कसले कसरी हस्तक्षेप गरिरहेका छन्, हाम्रो आन्तरिक मामलामा कसरी हस्तक्षेप भइरहेको छ भन्ने कुरा एकदमै महत्त्वको विषय छ। हाम्रो आन्तरिक मामलामा वास्तवमा भन्ने हो भनेपछि हामी नेपालमा जहिलेदेखि नेपालमा चाहिँ के भनेदेखि हामीले एउटा आन्दोलनहरू भए, क्रान्तिहरू हुँदै गए नेपालमा, यी सबै कुरामा बाह्य हस्तक्षेपबाट हामी प्रताडित भएका छौँ। हामीले 2007 सालको आन्दोलनमा पनि हामीले दिल्ली सम्झौता गर्नुको तिथो यथार्थ हामीसँग छ। र दिल्ली सम्झौता भइसकेपछि नेपालमा जुन परिवर्तन भयो, परिवर्तन गर्ने जुन आन्दोलनकारीहरू थिए उनले आफ्नो योजना अनुसार नेपालमा योजना र कार्यक्रम नदिँदाखेरि हामी फेरि पुरानै शाहको चाहिने शासनकालमा पऱ्यौँ। फेरि नेपालमा 46 सालको आन्दोलन भयो, बिचबिचका आन्दोलन हुँदै गर्दाखेरि 46 सालको परिवर्तन गर्ने त्यो शक्ति नेपाली काङ्ग्रेस थियो, नेपाल कम्युनिस्ट पार्टीहरू थिए, ती सबै शक्तिहरू एकाएक जब परिवर्तन भयो, परिवर्तन भइसकेपछि उनीहरूले आफ्नो योजनाहरू कार्यक्रमहरू लागू गर्न सकेनन्, जसको कारणले बाह्य हस्तक्षेप हामी कहाँ भयो। हामी कहाँ त्यसबेला सिधै फेरि दिल्ली सम्झौता भयो, त्यसको प्रभाव नेपालमा पर्यो। त्यसपछि 62-63मा पनि त्यस्तै भयो। 62-63मा पनि जब जनयुद्ध भयो, जनयुद्धको बेला बाह्य हस्तक्षेप प्रशस्त भयो। जनयुद्धमा सशस्त्र युद्ध थियो, त्यो सशस्त्र युद्धको बेला अमेरिकन सेना नै सिधै नेपाली जनमुक्ति सेना लडेको यथार्थ हाम्रो अगाडि छ। अमेरिकन सेना नै नेपालका जनमुक्ति सेनासँग लडेको थियो, अर्थात् भौतिक रूपमा त्यसको सेना नभए पनि त्यसको प्रविधि नेपालमा थियो। भनिन्थ्यो नेपालमा रेन्जर बटालियन, अथवा त्यो प्रविधि जुन नेपालमा जनयुद्ध दबाउनको लागि जुन जनयुद्धमा खटिएका, जुन जनयुद्धका पक्षका जनमुक्ति सेनाहरू, जुन लाल सेनाहरू जनमुक्ति सेनाहरू थिए, तिनका विरुद्धमा लड्ने प्रवृत्ति नै अमेरिकन सेना थियो। अमेरिकन सेना अर्थात् नेपालको जनयुद्ध दबाउन पनि त्यसरी चाहिँ अमेरिका दत्तचित्त लाग्यो। त्यसको उदाहरण के थियो भने जब अन्तर्राष्ट्रिय रूपमा जब अमेरिकामा 9/11 को घटना घट्यो, 9/11 को घटना घट्न बित्तिकै अमेरिकाले भन्यो कि हाम्रो पक्षमा नलाग्नेहरू सबै आतङ्ककारी हुन्। त्यसपछि नेपालका शासकहरू त्यसबेला खुब एकदमै हौसिए। मलाई लाग्छ अहिलेका प्रधानमन्त्री नै त्यसबेला प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। त्यसबेला प्रधानमन्त्री यिनै थिए र त्यसबेला हौसिएर हतपत 9/11 को घटनापछि नेपालमा पनि जनयुद्ध गरिरहेको राजनीतिक शक्तिलाई आतङ्ककारी भनेर नेपालले आतङ्ककारी तथा विध्वंसात्मक अध्यादेश ल्याएर नेपालको राजनीतिक शक्तिलाई आतङ्ककारी घोषणा गर्यो। र अमेरिकाले समेत नेपालको चाहिँ राजनीतिक आन्तरिक मामला, यहाँ चाहिँ हाम्रो देशको आन्तरिक मामला थियो, नेपालको परिवर्तन, नेपालमा राजनीतिक परिवर्तन हुनुपर्छ भनेर एउटा एजेन्डा लिएर अगाडि बढेको राजनीतिक शक्तिका विरुद्ध उसले रेन्जर बटालियनको एउटा प्रविधि मात्र नेपाललाई दिएन, नेपाली सेना जनमुक्ति सेनासँग लड्नको लागि उसले के पनि गरिदियो भनेपछि हामी विरुद्ध लड्नेहरू, हाम्रो पछाडि नलाग्नेहरू न सबै आतङ्कवादी हुन् भनेर नेपालका शासकहरूलाई हौस्याएको थियो र त्यसबाट हौसिएका थिए। त्यसबाट पनि वास्तवमा नेपाली शासकहरूले सिक्नुपर्ने जान्नुपर्ने कुरा थियो, तर उनीहरूलाई जहाँबाट भए पनि विदेशीहरूले चाहिँ के भनेदेखि सहयोग गरेको, विदेशीहरूले चाहिँ यता उ गरेको मन पर्यो शासकहरूलाई, त्यसको पछाडि लाग्यो। अन्ततः रेन्जर बटालियन पनि परास्त हुनु पर्यो। नेपाली जनमुक्ति सेनाको हकमा उसले हार खेप्नु पर्यो। चाहे जे होस् एजेन्डा भनेको माओवादीको एजेन्डा थियो, प्रतिक्रियावादी भनेको त्यस बेलाको निरङ्कुश राजतन्त्र अन्त्य गर्ने कि नगर्ने भन्ने जुन लडाइँ थियो, त्यो लडाइँमा नेपालको जनमुक्ति सेनाको ताकतले नै वास्तवमा नेपालमा परिवर्तन सम्भव भएको हो। नेपालमा गणतन्त्र स्थापना भयो, चाहे बुजुर्ग गणतन्त्र होस् तर गणतन्त्र स्थापना भयो। त्यो गणतन्त्रको एजेन्डा भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको जनयुद्धको र जनमुक्ति सेनाको एजेन्डा थियो। त्यसको विरोधमा लड्ने भनेको नेपालको शाही सेना थियो र अमेरिकी सेनाको प्रविधि थियो। त्यो प्रविधि अमेरिकी सेना लडेको थियो, त्यो परास्त भएको थियो। तर जब माओवादीहरू लडाइँ जितेर जब शासन सत्तामा अथवा भागीदार हुँदै सहभागी हुँदै आए, उनको आफ्नो योजना कुनै पनि भएन। माओवादी जनयुद्ध 10 वर्ष युद्ध हाँकेर आउँदाखेरि उसको आफ्नो कार्यक्रम भएन। आफ्नो कार्यक्रम नहुँदाखेरि उसले जसरी चाहिने शान्ति प्रक्रियामा जाँदाखेरि यो संसद भनेको सुँगुरको खोर हो, सुँगुरको खोरमा हामी जाँदैछौँ भनेर आयो, वास्तवमा सुँगुरको खोरमै विलय हुन पुग्यो। सुँगुरको खोरमै विलय हुन किन पुग्यो भने उसको आफ्नो योजनाहरू कार्यक्रम थिएन। उसको योजना नहुँदाखेरि ऊ जुन किसिमको बनी बनाऊ योजना, बनी बनाऊ कार्यक्रम बनी बनाऊ थियो, त्यही बनी बनाऊ संसदीय खोरमा ऊ हुल्लिन पुग्यो र ऊ चाहिँ फेल हुन पुग्यो। र जनमुक्ति सेनालाई बेइज्जतीपूर्ण तरिकाले त्यत्रो अमेरिकन रेन्जर बटालियन अथवा अमेरिकन प्रविधिको सेनासँग लडेकोलाई बेइज्जतीपूर्ण तरिकाले त्यस बेलाका जनयुद्ध हाँकेकै मान्छेहरूको सरकार भएकै बेला विलय बनायो त्यसलाई चाहिँ समायोजनको नाममा। त्यसपछि पनि त्यो भने उसको योजना भएन र त्यसपछि जब संविधानहरू बन्न थाले, संविधान पनि यही कुरा उठ्यो। भारतीय हस्तक्षेप विपा त्यस बेला गरिएको थियो। हेर्नुहोस्, जनयुद्ध हाँकेकै राजनीतिक दलको मान्छे प्रधानमन्त्री भएको बेला उनै प्रधानमन्त्रीले भारतमा गएर विपा सम्झौता गरे। जुन सम्झौतामा के भनिएको थियो, नेपालमा कुनै उद्योग धन्दाहरूमा यदि आग लागि भयो, यदि कुनै त्यहाँ प्राकृतिक प्रकोप परेर त्यसलाई चाहिँ घाटा लाग्यो भने त्यो घाटाको कति हो निर्धारण गरेर रकम सिधै भारतीय राजदूतावास मार्फत चाहिँ भारतमा त्यसको क्षति बुझ्ने सम्म प्रावधान भएको त्यो विपा सम्झौता गर्न पुगे जनयुद्ध हाँकेका नेताहरू। त्यतिसम्म तल गिरे। आखिर भइदियो माओवादी जो जनयुद्ध हाँकेको थियो पार्टीभित्र विभक्त भयो र त्यो चाहिँ विभाजन भयो र विद्रोह भयो। त्यो विद्रोह भएको राजनीतिक शक्तिहरू नेपालमा अहिले एका ठाउँमा छ कि नेपालमा संसदीय व्यवस्था काम लाग्दैन, त्यसको सट्टामा त्यसको विकल्पमा हामी नयाँ जनवादी व्यवस्था अर्थात् वैज्ञानिक समाजवादी व्यवस्था दिन्छौँ, यो जनतालाई रोज्न दिनुपर्छ, जनताको मत लिनुपर्छ भनेर एउटा शक्ति बाहिर छ।
र जनयुद्धकै शक्ति लगायतका संसदीय शक्तिहरू एकातिर छन् र यी एकातिर भइरहेकै बेला त्यस बेला नै माओवादीले उठाएको थियो असमान सन्धिहरू खारेज गर्नुपर्छ भनेर जनयुद्ध हाँक्नुभन्दा पहिला नै 40 बुँदाहरू दिएको थियो। तर माओवादी जनयुद्ध हाँक्ने त्यो फोर्सेस पछि गएर बिप्पा जस्ता मात्रै होइन, एमसीसी सम्झौतामा पनि स्पष्ट ढङ्गले बोल्न सकेको छैन, जबकि त्यो पार्टीका थुप्रै नेता कार्यकर्ताहरूले आफ्नो स्पष्ट धारणा राखेका छन्। त्यसबेला नेपाल कम्युनिस्ट नेकपा एमाले जसले चाहिँ के भनेदेखि यो एमसीसीलाई पास गर्नुपर्छ भनेको थियो, तर त्यसभित्र रहेका राष्ट्रभक्ति शक्तिहरू, त्यसभित्र रहेका चाहिँ देशभक्ति भावना भएका नेताहरूले त्यसको विरोध गरेर त्यसलाई त्यो चाहिँ अड्कियो अहिले। त्यस्तै गरेर जनयुद्ध हाँकेको पार्टीको नेतृत्व गर्ने स्पष्टसँग बोल्न सकेको छैन, उसले पुच्छर लुकाइरहेको छ, उसले सही ढङ्गले बोल्न सकेको छैन। तर त्यसमा त्यो पार्टीमा भएका राजनीतिक रूपमा अथवा सचेत भएका देशको एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल हुनुपर्छ भन्ने पक्षका जुन व्यक्तिहरू, नेताहरू, कार्यकर्ताहरू सशक्त ढङ्गले यसलाई रोक्नुपर्छ, यो हाम्रो देशको लागि फाइदा छैन भनेर जुन बोलिरहेका छन् त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि नै अहिले रोकिएको छ, नत्र यो रोकिन सक्दैन थियो, जसरी पनि पास गर्थे। अझै पनि आशंका छ जसरी पनि पास गर्छन्। यदि पास गरे भने मलाई के लाग्छ भने, अघि मैले एउटा कुरा राखेको थिएँ, नेपालमा जब जब परिवर्तन हुन्छ दिल्लीमा गर्ने, र त्यो परिवर्तन भइसकेपछि परिवर्तनको सम्भाग जो हुन्छ आफ्नै योजनाका कार्यक्रम नबनाउँदाखेरि जहिले पनि अस्थिर हुने र क्रान्तिको त्यो जुन नसा हुन्छ त्यो बाँकी नै र नछिन्निने हो। अब पनि समस्या के छ भने अब 5-7 वर्षको स्थिति देखियो, 5-7 वर्षको बिचमा प्रतिक्रियावादी अथवा संसदवादी व्यवस्थाको विरुद्धमा लागेका जनमुक्ति सेनालाई हाँकेका त्यो जुन पार्टी छ नि, त्यो पार्टी अहिले उनले के भाषण गरिराखेका छन् भने ओहो नेपालमा यस्तो तरिकाले त नेपालको संविधान पनि सिद्धिन्छ, संसदीय व्यवस्था पनि सिद्धिन्छ भनेर मानौ कि जनयुद्ध हाँकेको नेतृत्वमा ठुलो एउटा चाहिँ के भन्दा डर छ कि नेपालमा संसदीय व्यवस्था र यो संविधान ढल्छ भन्ने डर देखिन्छ। र अब यदि संसद र तुरुन्तै यदि यहाँ हेर्नुहोस् यो टिक्ने सम्भावना छैन। यो व्यवस्था यदि एमसीसी पास गर्ने हो भने र थुप्रै विप्पा जस्ता यस्ता किसिमका योजनाहरू पास गर्दै जाने हो भनेपछि नेपालमा जनविद्रोह हुन्छ र यही कारणले जनविद्रोह हुन्छ र परिवर्तन हुने सम्भावना पनि छ। र परिवर्तन भयो भने जसरी कि एउटा शक्ति बाहिरै छ अहिले पनि, त्यो जनयुद्ध हाँकेको शक्ति पनि हो, त्यसले वैज्ञानिक समाजवादीको कुरा गरिरहेको छ, त्यसले संसदीय व्यवस्थाको विकल्पको कुरा गरिरहेको छ। त्यो विकल्प पनि सशस्त्र युद्धबाट होइन, शान्तिपूर्ण तरिकाले जनमत लिएर जाउँ भन्ने कुरा पनि उसले आफ्नो कुरा राखिरहेको छ। भनेपछि त्यसले गरेर अथवा जनविद्रोह हुनुभन्दा पहिला नै यहाँका शासकहरू यस्तै किसिमका देशद्रोही काम गरेर ढल्नेवाला छन्, यिनकै कारणले ढल्नेवाला छन्। जसरी 2046 सालमा विद्रोहको ताकतभन्दा पनि आन्तरिक किसिमको किचलोको कारणले ढलेका थिए। लेनिनले भनेका छन् नि क्रान्ति सम्पन्न गर्न चाहिने कुराहरू, त्यसमध्ये एउटा महत्त्वपूर्ण कुरा के हो भनेपछि त्यस बेलाको शासनमा चरम अन्तर्विरोध हुने कुरा, शासकहरूभित्र चरम अन्तर्विरोध हुँदै त्यो कमजोर हुने कुरा नै एउटा क्रान्तिको लागि एउटा महत्त्वपूर्ण कुरा हो भनिएका छन् लेनिनले। त्यसै भएर अहिले पनि चाहिने यहाँको संविधान, यहाँको संसदीय व्यवस्था फेल भइसकेको स्थिति छ। संसद हेर्नुहोस्, तपाईँको संसदले आफ्नो कार्यकाल पुरा नगर्दैको अवस्थामा दुई तिहाई लगभग पुगेको सरकार बनेको स्थितिमा संसद गर्ल्यामगुर्लुमै स्थितिमा छ अहिले। संसद दुई दुई पटक विघटन भएर फेरि कोमाबाट बिउजाइएको स्थिति छ। यो संसद भए वा नभए सरह छ, यो संसदको कुनै टुङ्गो छैन, संसद नभए सरह नै छ। किन नभए सरह छ भन्दा जबकि यहाँ शासकलाई आफूलाई मन लाग्यो भने, आफूलाई कुनै संसदीय संवैधानिक नियुक्ति गर्न मन लाग्यो भने उनीहरूले संसदलाई विघटन गर्छन्, संसदलाई स्थगन गर्छन् र चोर धोकाबाट अध्यादेश ल्याउँछन् र अध्यादेशबाट संवैधानिक निकायका नियुक्तिहरू गर्छन् र अध्यादेशबाट आफूले शासन चलाउँछन्। मानौ कि यो देश अध्यादेशबाट चलिरहेको छ। यस्तो किसिमको कुराहरू गर्छन् भनेपछि संसद नभए सरह छ, संसद करिब करिब नभए सरह छ, त्यो डिफङ्क जस्तै छ। अब यो सरकार झन्डै दुई तिहाईको स्थितिमा पुगेको सरकार अहिले यस्तो स्थितिमा छ, कमजोर सरकार, गठबन्धन सरकार भनिन्छ। त्यस बेलाको टाउको मूल्यको तोक्नेहरू, त्यस बेलाको टाउको मूल्य तोकिनेहरू एउटै ठाउँमा बसेर अहिले सरकारमा बसिरहेका छन्। यिनीहरूका न विचार मिल्छ न मन मिल्छ, केही मिल्दैन। खालि खाने हड्डीको लिछाचुडीमा धेरै झगडा नगरौँ भनेर नै मात्र यिनीहरू एक ठाउँमा आइरहेका छन्, हड्डीको लागि एक ठाउँमा बसेका हुन्। त्यसैले संसद पनि र सरकार पनि खतम स्थितिमा छ। अब रह्यो एउटा कुरा, न्यायपालिका अर्थात् जुडिसियरी। कमसेकम जुडिसियरी पञ्चायती कालमा पनि कहीँ न कहीँ बीपी कोइराला अथवा त्यस बेलाका नेताहरूलाई मनमोहन अधिकारी अथवा कुनैलाई पनि जेलमा भएको बेला यो गैर कानुनी छ, राजनीतिक आस्था हो, यसलाई छोडिदेऊ भनेर आदेश गर्ने, अथवा हिजो राजनीतिक दलमाथि प्रतिबन्ध लगाएको बेला पनि यो गैर संवैधानिक छ, यो व्यक्तिको नैसर्गिक अधिकार हो, यसलाई बन्दी नबनाऊ भन्ने सम्म त्यो जुन अदालत थियो, न्यायालय थियो, अहिले न्यायालयलाई पनि यिनैहरू लुछाचुडी गरिरहेका छन्, चिथोरिरहेका छन्, मानौ कि एउटा सिनो गिद्धले लुछिरहेका छन् जस्तै गरेर नेपालका राजनीतिक दलहरूले अहिले न्यायपालिकालाई विभिन्न तहबाट लुछिरहेका छन्। न्यायपालिकाभित्र भ्रष्टको रूपमा रहेको प्रधान न्यायाधीशको ठाउँमा बसेको चोलेन्द्र शमशेरलाई भ्रष्ट छ भनिएका छन्। चोलेन्द्र शमशेरले राजीनामा दिएर अड्किए नदिएर अड्किएको यो समस्या होइन। न्यायपालिकाभित्रको समस्या भनेको राजनीतिक दलहरूले अड्काएको। राजनीतिक दलहरूले यस्तो किसिमको न्यायाधीशलाई महाभियोग लगाएर त्यो पदबाट फाल्न सक्ने संवैधानिक व्यवस्था छ, तर त्यो किन महाभियोग लाउँदैन? किन महाभियोग लाउँदैनन् भने एउटा राजनीतिक दललाई उसलाई यसलाई के भनेदेखि अर्को राजनीतिक दललाई ठाउँमा ठिक पार्ने उनीहरूले एउटा हतियारको रूपमा प्रयोग गरिरहेका छन्। हतियारको रूपमा प्रयोग गर्दाखेरि महाभियोगलाई उनले आफ्नो राजनीतिक दाउसँग गर्छन् र त्यो प्रधान न्यायाधीश त्यही राजनीतिक दलले भनेको बेला मानिन्छ, तिमी मेरो यस्तो काम गरिदेऊ, हस् हजुर म गरिदिन्छु, अर्कोले पनि गरिदिन्छु। सबै दलहरूका मुद्दा छन् अदालतमा, सबै दलहरूका मुद्दालाई त्यही न्यायाधीशले भनेको बेलामा तिम्रो मुद्दा जिताइदिन्छु। सबैलाई चाहिने त्यही हो। प्रत्येकको इन्ट्रेस्ट त्यहाँ जोडिया हुनाले कुनै पनि राजनीतिक दलले अहिले त्यस्तो भ्रष्ट न्यायाधीशलाई पनि किन चाहिँ के महाभियोग प्रस्ताव लाउन सक्दैनन्, यिनीहरूलाई स्वार्थ छ। त्यसले गर्दाखेरि यो जुडिसियरी पनि सिद्धियो। अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सिद्धियो। संवैधानिक अङ्गका निकायहरू झोलेहरूको भर्ती केन्द्र भइरहेको छ, अदालतका न्यायाधीशहरूको ठाउँमा झोलेहरूलाई भर्ना गरिरहेको छ। अब के बाँकी छ? एउटा राष्ट्रिय मानवाधिकार स्वतन्त्र निकाय हुन्थ्यो, त्यसमा पनि झोलेहरू भर्ती गरिएको छ। ल भन्नुहोस् अब के भयो? नेपालको राजनीतिक व्यवस्था 5-7 वर्षमै अब यो फेलर भइसकेको स्थिति छ। यिनकै कारणले अब नेपालमा जब एमसीसीलाई यिनीहरूले पारित गर्दैछन्, यिनकै कारणले यो राज्य सत्ता, यो संसदीय व्यवस्था र यो संविधान निकाममा हुन्छ, यो फेल हुन्छ, यो ढल्छ नै। तर के भनेदेखि यसको विकल्प दिनेहरूले सोच्नुपर्छ। यसको विकल्प दिनेहरूको अगाडि पनि हिजो 46 साल र 62 63को जस्तै उनीहरूका कारणले सत्ता छिटै परिवर्तन भएर भित्र जाने, त्यसपछि त्यही खोरमा हुल्ने अबका शक्तिहरूले गर्न हुन्न। अबका शक्तिहरूले आफ्नो तयारी र योजना सहित तयार गरेर यो राज्य सत्ता ढलेपछि यदि चाहिने संसदीय व्यवस्थाको विकल्पमा सार्वभौम सत्ता सम्पन्न त्यो राज्य सत्ता बनाउनको लागि आफ्नो योजनाहरू कार्यक्रमहरू तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। अमेरिकन प्रजातन्त्र देखाउने प्रजातन्त्र हो अथवा के हो भन्ने कुरामा पछि बोल्नेहरूले पनि भन्नुहोला, किनभने अमेरिकाको देशमा लोकतन्त्र भन्ने छैन, लोकतन्त्र छैन, त्यहाँ एकतन्त्र छ। जसरी नेपालमा संसदीय व्यवस्था भनेकै एकतन्त्रीय व्यवस्था हो, जसरी नेपालमा एउटा प्रधानमन्त्रीले आफ्नो दलमा बहुमत भएपछि मन लागि गर्दो रहेछ, त्यहाँ पनि त्यस्तै नै हो। त्यसकारण के भनेदेखि यो त्यहाँ झन् ठुल्ठुला दलालहरूले त्यहाँको अर्थतन्त्रसँग चाहिँ के भनेदेखि आफ्नो मुठीमा राखेका हुन्छन्। त्यसले गर्दाखेरि गरिब र धनीको बिचको खाडल त्यहाँ पनि छ। एउटा वर्गको स्वर्ग छ, एउटा वर्गको त्यहाँ चाहिने प्रजातन्त्र, लोकतन्त्र, जेलतन्त्र भनिनुपर्छ छ, तर समग्र लोकहरूको, जनताको अधिकांश सर्वहारा गरिब त्यस्ता जनताहरूको लोकतन्त्र अमेरिकामा छैन। त्यो संसारलाई चाहिने के भने आफ्नो मुठीमा राख्न चाहन्छ। अब भने उसलाई पनि हम्मेमा भइरहेको छ, किनभने उसको लागि चाहिने के भने ध्रुव, जुन एक ध्रुव छु भन्ने स्थितिमा भइरहेको थियो, अहिले बहुध्रुव छ। उसका विरुद्धमा पनि थुप्रै थुप्रै के भनेदेखि न्यायप्रेमी जनताहरू, साना सार्वभौम सत्ता सम्पन्न थुप्रै मुलुकहरू पनि उसका विरुद्धमा जिहाद छोड्न अगाडि बढिरहेका छन्। र यो जुन महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया राखिएको छ, यसमा धेरै महत्त्वपूर्ण कुराहरू आउँछन्। मैले आफ्नो धारणा यहाँ।